अभिवादन सबैलाई। सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम। सत्य सधैँ शिव हो, शिव सधैँ सुन्दर हो। सधैँको सत्य शिव हो, शिव हो सधैँ सुन्दर। सत्यम शिवम सुन्दरम। फेरि अर्को प्रकारले यसैलाई नै सत्यम ज्ञानम आनन्दम ब्रह्म, सत्यम ज्ञानम आनन्दम ब्रह्म। जो सत्य शिव सुन्दर हो त्यो हो, अर्थात् उहाँ हुनुहुन्छ सधैँको सत्य, सधैँको ज्ञान स्वरूप, सधैँको आनन्द स्वरूप। यस्तोलाई ब्रह्म भनिन्छ। ब्रह्म भनेको केवल सत्य, केवल ज्ञान, केवल आनन्द आनन्द। यस प्रकारले शिव भन्नु र ब्रह्म भन्नु एउटै हो। वेदान्त शास्त्रले पनि यही नै भनेको छ, शिव भन्नु र ब्रह्म भन्नु एउटै हो। र यसबाट पनि थाहा हुन्छ, जस्तो सत्यम शिवम सुन्दरम र अर्को ढङ्गबाट सत्यम ज्ञानम आनन्दम ब्रह्म। आनन्दममा अनन्तम पनि भनिन्छ। सत्यम ज्ञानम अनन्तम भनेको सधैँको, अनन्तम ब्रह्म। यो हो विश्व ब्रह्माण्ड सुरु हुनुको पहिलेको अवस्था। यो संसार आउनुभन्दा पहिलेको यो वर्णन हो। यसमा प्रमाण वेद प्रमाण छ। संसार सृष्टि हुनुभन्दा पहिले आएको भन्नेमा प्रमाण श्रुति माताको छ। वेदलाई श्रुति माता भनिन्छ। वेद आफै प्रमाण रूप हो। वेदलाई प्रमाणित गर्न अरू प्रमाण चाहिँदैन, किनभने सबै ईश्वरीय वाक्य हो। ईश्वरीय वाक्यमा तलमाथि हुँदैन। सदैव सौम्यम, सदैव सौम्यम इदम अग्र आसित सौम्येदम अग्र आसित। यो श्रुति वाक्य हो, यही हो प्रमाण। वेदको प्रमाण यही हो। सदैव सौम्य इदम अग्रि आसित, अग्र आसित। सृष्टिको पहिले सतमात्रको विद्यमानता थियो। सत भनेको सत्य, सत्य भनेको ज्ञान, ज्ञान भनेको आनन्द, आनन्द भनेको शिव, शिव भनेको ब्रह्म। यो हो सबैको, संसारका सबैको मौलिक स्वरूप यही हो। संसारका सम्पूर्ण मानवको मौलिक स्वरूप यही हो, सत्यम ज्ञानम आनन्दम ब्रह्म अथवा सत्यम शिवम सुन्दरम। यो परमात्माको अनुभवको वाक्य हो। यो परमात्माको अनुभवको वाक्य हो। परमात्माको अनुभव दुई प्रकारले हुन्छ, एउटा तटस्थ लक्षणबाट, एउटा स्वरूप लक्षणबाट। यो संसारको सर्वश्रेष्ठ प्रमाण शास्त्र जो वेदान्त शास्त्र हो, वेद शास्त्र हो, उपनिषद शास्त्र हो र गीता शास्त्र हो, यिनीहरूको भनाइ हो। यो के भनाइ छ भने जो परमात्मा हुनुहुन्छ उहाँको लक्षण दुई प्रकारको, एउटा तटस्थ लक्षण, अर्को स्वरूप लक्षण। स्वरूप लक्षण हो यो सत्यम ज्ञानम आनन्दम ब्रह्म भन्ने स्वरूप लक्षण, सत्यम शिवम सुन्दरम भन्ने सृष्टिको पहिला भएको यही हो।
सधैँ भएको यही हो, यथार्थ भएको यही हो। अब यो सृष्टि कहाँबाट झर्यो भने, कहाँबाट आयो भने, संसार कहाँबाट खस्यो भने अथवा कहाँबाट उत्पन्न भयो भन्ने सन्दर्भमा यो परमात्माको तटस्थ लक्षणबाट सुरु भयो। परमात्माको तटस्थ लक्षणबाट। अब यहाँ जो चैतन्य हो, यसमा चैतन्य र मायाको मिश्रण हुन्छ। यहाँ चैतन्य र मायाको यहाँ मिलन हुन्छ, अर्थात् मायाले ठाउँ लिन्छ, चैतन्यमा मायाले ठाउँ लिन्छ। कसरी ठाउँ लिन्छ भने आफू केवल ब्रह्ममा नरहिरहेको कारणले, स्वरूप लक्षणमा आफू नरहिरहेको कारणले यहाँबाट अर्थात् तटस्थ लक्षणबाट, तटस्थ लक्षणमा मायाको प्रवेश हुन्छ। किनभने आफू केवल परमात्मामा नरहिरहेको कारणले आफू अलिकति खस्यो, यहाँ आफ्नो मूल स्वरूपबाट अलिकति भावनामा बग्यो। आफूले आफ्नो स्वरूपमा जो सधैँ सनातनदेखि रहँदै आएको थियो, अब अलिकति फुरण हुन थाल्यो, अब अलिकति खडा गर्न थाल्यो, के भावना खडा गर्न थाल्यो। अब यो मायासँग सम्बन्ध भएर मात्रै हुन्छ यस्तो कुरा। त्यसैले मायावी ईश्वर, मायावी ईश्वरबाट सृष्टि सुरु हुन्छ, जुन तटस्थ लक्षण हो परमात्मा। मायावी ईश्वरबाट अनि सुरुवात हुन्छ तटस्थ लक्षणपूर्वक। अब यहीँबाट सृष्टि खडा हुन्छ। सृष्टि स्थिति प्रलय यहीँबाटै हो नि। सृष्टि स्थिति लय यहीँबाट हुन्छ यो सृष्टि। अब सृष्टि भएपछि के हुन्छ भने सृष्टिमा आफू ब्रह्माजी हुन पुगिन्छ फेरि, किनभने सृष्टि गर्ने त ब्रह्मा हो नि त। त्यो अलिकति खसेको स्थिति हो। मूल स्वरूप जो तटस्थ जो लक्षण हो, जो स्वरूप लक्षणमा रहे त त्यो सृष्टिको सम्भावनै छैन। सधैँ शिव नै हो, सधैँ ब्रह्म नै हो, सधैँ पशुपतिनाथै हो। तर अलिकति आफ्नो मूल स्वरूपबाट विचलन भयो भने, आफ्नो मूल स्वरूपबाट यताउता लाग्न थाल्यो भने त्यहाँबाट बल्ल सुरु हुन्छ सृष्टितर्फ। अब पहिला सृष्टि त भावनाबाटै खडा हुन्छ, त्यसलाई सूक्ष्म शरीर भन्छ, अपञ्चीकृत पञ्चभूत भन्छ, अपञ्चीकृत पञ्चीभूत भन्छ। अब यो आकाश, तेज, जल, पृथ्वी, यो त पछि आयो यिनीहरू। यो जो स्थूल पञ्चमहाभूत हो, योभन्दा पहिला त सूक्ष्म महाभूत खडा भएको हुन्छ, जुन ब्रह्माको स्थितिबाट यो प्रकट हुन जान्छ। यो यसबाट झर्दै गइन्छ, सूक्ष्म शरीर भन्छ। यो सूक्ष्म शरीर, ब्रह्माजीको शरीर भनेको सूक्ष्म शरीर हो, सङ्कल्पमय हो यो, सङ्कल्पमय। यति बेला संसार आइसकेको छैन, थुल संसार यति बेलासम्म आइसकेको छैन। अहिले त सूक्ष्म रूपमा भित्र खडा भइराखेको छ। अब आफूले खडा गरेको कुरा त मनपर्ने हुन्छ, ए मैले खडा गरेको हो नि, मैले खडा गरेको कुरा त मैले त हेरविचार गर्नुपर्छ, यसरी आसक्ति हुन्छ आफूले खडा गरेको कुरा। जस्तो आफूले रोपेको बिरुवा छ भने त्यसमा मलजल गर्नलाई स्वतः प्रेरित भइन्छ नि।
किन आफूले खडा गरे हो नि। अथवा पशुपन्छी आफूले पालियो भने त्यसको स्याहार सम्हार खुवाई पियाईमा त स्वतः दृष्टि जान्छ नि, किन आफूले खडा गरेको हो नि त। आफूले खडा गरेको आफूले नगरे अरूले गर्ने वाला त छैन। आफूले खडा गर्ने अब स्याहार समार नगरे त आफूलाई पाप हुन्छ, त्यो त कर्तव्य भएन नि त। खडा गर्ने अनि हेरविचार नगर्ने भनेपछि त त्यो भित्रैबाट के हुन्छ भने त्यसतर्फ झुकाव भइहाल्छ। सृष्टिको क्रम यही हो। पहिला अपञ्चीकृत पञ्चभूत खडा गर्यो, अनि त्यो आफूले खडा गरे हो, त्यसमा दृढता हुँदै गयो। दृढता हुँदा हुँदा त्यसले स्थूल रूप लियो। फेरि अब आयो जुन हामीले बाहिरबाट देख्छौँ नि, आकाश देख्छौँ, वायु देख्छौँ, तेज देख्छौँ, जल देख्छौँ, पृथ्वी देख्छौँ, यो स्थूल रूप हो, यो पछि आएको। यति मात्रै भएन, त्यसपछि जीवभाव खडा गर्यो। जीवभाव खडा गरेपछि ती सबैलाई फेरि शक्ति सम्पन्न गरायो। यही पाँचवटाले गर्दाखेरि पाँचैवटा शक्ति दियो नि त खडा गरेको चिजलाई। अब सबैमा पाँचवटा शक्ति छ नि त। अब आकाशको शक्ति छ, वायुको शक्ति छ, तेजको शक्ति छ, पानीको शक्ति छ, पृथ्वीको शक्ति छ। हाम्रो शरीरमै हेरौँ न त, पञ्चभूत त छ यसमा। हाड, यो हाड, छाला, नसा, मासु, रौँ, यो सबै पृथ्वी हिस्सा हो। यो जल हिस्सामा फेरि अब त्यो कफ हुन्छ, र्याल हुन्छ, पित्त हुन्छ, पिसाब हुन्छ, वीर्य हुन्छ, यो पानीको हिस्सा हो। अनि तेजको हिस्सा चाहिँ भित्र तातो हुन्छ नि शरीरको भित्र त। हामी रातिमा त्यो सिरकहरू तातो जुन हुन्छ नि, त्यो भित्रको तातोले बाहिरलाई तातो गराएको नि त। भित्र तातो त छ नि, के तेज अंश छ नि त। अब वायुको हिस्सा फेरि हामी हिँडडुल गर्छौँ नि त, यताउता हिँड्छौँ, दगुर्छौँ, बस्छौँ, उठ्छौँ, यो त वायुको कारणले हुन्छ नि त। आकाश जस्तो हाम्रो शरीरभित्र पनि त खाली हिस्सा धेरै छ नि त। जस्तो मुखभित्र हामीले चाहिँ त्यो खाली हिस्सा भएको छ, त्यसैले हामीले बोल्न सक्छौँ, खाली हिस्सा छ नि। त्यो शरीरभित्र पनि, पेटभित्र पनि त खाली छ नि त। हामी त अन्न पानी खाएर भरिदिन्छौँ र नत्र त खाली नै हो नि त्यो त। यस्तो खाली त शरीरभित्र त धेरै छ नि, त्यो आकाश हिस्सा हो, जसको चाहिँ नि पञ्चभूत भन्छ यसलाई। यसरी थुल रूपमा आयो, खस्यो। अनि जीव भाव, मानिस भाव, अब त्यतिले पुगेन भनेर विषय भाव, विषय प्रपञ्च भाव। अब विषय मेरो अब घर जग्गा धन यताउता इष्टमित्र सबै अब संसारमा फस्यो। अब त मै हो, अब त भगवान्लाई बिर्स्यो, अब आफ्नो मूल स्वरूपलाई बिर्स्यो, अब त यादै छैन। अब त मिलाउँदा मिलाउँदा हैरान, कहिले झगडा गर्यो, कहिले मिल्यो, कहिले खुसी, कहिले दुःखी, कहिले यस्तो। हात लायो मृत्यु, हात लायो शून्य, यस्तो छ परिणाम। यो सबै आफू खसे, अब खस्दा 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 त्यहाँ पुग्यो। त्यसैले शास्त्रले भन्छ जसरी खस्यो अब फेरि उक्लनु पर्यो। आदि भौतिकबाट उक्लिएर सूक्ष्म स्वरूपमा उक्लनु पर्यो, सूक्ष्म स्वरूपबाट आफ्नो मूल स्वरूप चैतन्यमा फर्काउनु पर्यो। त्यो कुन हो मूल स्वरूप भन्दाखेरि सत्यम ज्ञानम आनन्दम ब्रह्म, सत्यम शिवम सुन्दरम, यही फर्कनु पर्यो। फर्किएपछि मुक्त भइयो फेरि। अब शरीर हरायो, फेरि सधैँलाई हरायो। किन आफ्नो मूल स्वरूपमा आइयो, आफैले खडा गरेको आफैले हटाइयो। आफूले खडा गरेको गोठलाई त आफूले मास्न सकिन्छ नि त। संसार आफैले सृष्टि गरेको आफैले मासियो। अब फेरि जुन पहिलाको परमात्मा, अब फेरि परमात्मा यथास्थित, यही हो मोक्षको बाटो। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, परासी रेडियो एफएमबाट लगायतबाट यो प्रस्तुति हो। यो प्रस्तुत भइराखेको छ मुक्तिदायक संस्था अखण्ड केन्द्रबाट बोलिराखेको हो। अध्यक्ष अद्वैत प्रदेश सरस्वती उपाधि प्राप्त नाम बलराम जीसीबाट। हाम्रो विषय हो सत्यम ज्ञानम आनन्दम ब्रह्म, सत्यम शिवम सुन्दरम। सृष्टिको पहिले सदैव सौम्यदम अग्र आसित। सृष्टिको पहिले के थियो? सच्चिदानन्द मात्रै थियो, सत्यम शिवम सुन्दरम मात्रै थियो, सत्यम ज्ञानम आनन्दम अनन्तम ब्रह्म मात्रै थियो। फेरि त्यही ठाउँमा रहने हो, पहिला थियो फेरि रहने हो। बिचमा भुलभुलैयामा संसार भ्रमण गरिएको थियो, अब त्यो मृत्यु रहेछ, अब त्यो काम लागेन हामीलाई, केही छ कि भनेर संसारमा लागेको, त्यहाँ त मृत्यु रहेछ, प्रलय रहेछ, चिन्ता दुःख डर मात्रै रहेछ, अब त्यो चाहिएन। अब फेरि मूल स्वरूपैमा फर्कने, अब त्यो हो शिवस्वरूप ब्रह्मस्वरूप सच्चिदानन्द आनन्दै आनन्द, यो मोक्ष रूप। अहिले यति नै गरौँ। हरिओम तत्सत।